नमस्कार, कार्यक्रम लकडाउन प्रभावमा यहाँहरूलाई स्वागत छ। म पुष्पा पोखरेल। कोभिड-19 कोरोना भाइरसको संक्रमणबाट बच्नको लागि मुलुक लकडाउनमा छ। लकडाउनको आज हामी 43औं दिनमा छौँ। 43औं दिनसम्म आइपुग्दा नेपालगञ्जमा थप कोरोना संक्रमितहरू फेला परेका छन्। यसले गर्दाखेरि थप डर र त्रास पनि बढिरहेको छ र थप संयमित हुनुपर्ने अवस्था पनि देखिएको छ। नेपालगञ्जमा आज थप 7 जनामा कोरोना भाइरस संक्रमितहरूको संख्या बढेको छ। यो सँगै नेपालगञ्जमा ले एउटा भयावह रूप लिएको जस्तो देखिन्छ। विशेष गरी सीमानाकामा कडाई गर्न नसकिँदा भारतीय नागरिकहरू नेपाल प्रवेश गर्ने र नेपाल आएकाहरूमा जोमा कोभिड-19 कोरोना भाइरसको संक्रमण देखिएको थियो, उनीहरू क्वारेन्टाइनमा नबसिकन घरमा बस्ने, परिवारमा बस्ने, यताउता हिँडडुल गर्ने गर्दाखेरि पनि कोभिड-19 कोरोना भाइरस संक्रमितहरूको संख्या बढ्दै गएको छ। यता पछिल्लो समय लकडाउनको समयावधि थप गरेको थियो सरकारले वैशाख 25 गतेसम्मको लागि। वैशाख 25 गतेको समयावधि अब सकिन आँटेको छ। यो बेला अब आम नागरिकले अब लकडाउनको समय केही हदसम्म भए पनि खुकलो हुन्छ कि भन्ने अपेक्षा गरेका थिए, लकडाउन खुल्छ कि भन्ने एउटा आशा पलाएको थियो। तर फेरि कोभिड-19 संक्रमितको संख्या थपिएसँगै अब यसले कस्तो रूप लिएला भन्ने देखिएको छ। साथै प्रदेशहरूमा अलि बढी कडाई गर्नुपर्ने आवश्यकता देखिएको छ। सीमामा सुरक्षाकर्मीहरू बढी परिचालन गर्नुपर्ने आवश्यकता देखिएको छ। साथसाथै सीमामा कडाई गर्नुपर्ने आवश्यकता पनि देखिएको छ। अब हामी एकैछिन कर्णाली प्रदेशसम्म केन्द्रित हुन गइरहेका छौँ। 7 प्रदेशमध्ये कर्णाली प्रदेशलाई सबैभन्दा जोखिम रहेको प्रदेशको रूपमा पनि लिएको छ र उच्च सतर्कता अपनाउनु पर्ने आवश्यकता पनि देखिएको छ। अब के छ अवस्था समग्र रूपमा हामी जान्ने प्रयास गर्नेछौँ। कर्णाली प्रदेशको समग्र अवस्थाको बारेमा जानकारी गराउन यति बेला हाम्रो प्रत्यक्ष स्काइपमा जोडिनु भएको छ कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावल। मन्त्रीज्यू।
हजुर।
मन्त्रीज्यू, अब कर्णाली प्रदेशलाई कोभिड-19 कोरोना भाइरसको संक्रमणबाट बच्न लकडाउन गरे लगत्तै नै एउटा जोखिमपूर्ण भएको प्रदेशको रूपमा पनि लिएको थियो। नपरे नेपालगञ्जमा फेरि आज थप 7 जना कोरोना संक्रमितहरूको संख्या बढिरहेको छ। यसले गर्दा थप भयावह रूप लिन सक्ने आशंका पनि बढिरहेको छ। सुरक्षा अपनाउनको लागि तपाईँहरूले कस्तो किसिमको कदमलाई अगाडि बढाइरहनु भएको छ?
हामीले अब हिजो मात्रै माननीय मुख्यमन्त्रीको अध्यक्षताको जुन PCMC थियो, प्रदेश विपद व्यवस्थापन समितिको बैठक बसेर एक हप्ताका लागि हाम्रा जुन कर्णाली प्रदेशसँग जोडिएका नाकाहरू छन् यसलाई टोटल्ली सिल गर्ने निर्णय गरेका छौँ। हामीले अलिकति यो सुरक्षा सतर्कता अपनाएकै नै हो। हाम्रो छिमेकी प्रदेश 5 नम्बर प्रदेशको नेपालगञ्ज जुन हाम्रो आँगनमा पर्छ, त्यो नेपालगञ्ज बजारमा अलिकति बढी नै कोरोनाको प्रभाव देखिसकेपछि यहाँ आवत जावत बढी हुने हुन्छ। यो दुईटा प्रदेशबिच अत्यन्तै छिमेकी, 2 घन्टाको मात्रै ड्राइभ गर्दाखेरि पुग्ने नेपालगञ्ज र सुर्खेत। त्यो भएको नाताले हामीले अलिकति आवत जावतलाई कन्ट्रोल गरौँ भनेर हामीले दक्षिणतिरका जुन सीमा थिए त्यसलाई टोटली नाका सिल गरेका छौँ। अत्यावश्यक साधन बाहेक अन्य सबैलाई चाहिँ बन्द गर्ने अवस्था, यहाँ पैदल यात्रीहरूलाई पनि बन्द गरेको अवस्था चाहिँ छ। यसले गर्दाखेरि कमसेकम एक हप्ता हामीले यो गऱ्यौँ भने अवस्थाको विश्लेषण गरेर त्यसपछि अगाडि बढ्ने गरिकन हामीले हिजोदेखि बन्द गरेका छौँ। र यही अवस्थामा पनि नेपालमा जुन खालको भयावह अवस्था देखिएको छ, त्यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीलाई म आग्रह गर्न चाहन्छु, सचेत हुनुहोस्, एकदम व्यवस्थित भएर बस्नुहोस्, आत्मअनुशासित हामी हुनु जरुरी छ, तर नआत्तिनुहोस्, एकदमै भयभीत नहुनुहोस्, किनभने हामीले नियन्त्रणमा लिन सक्छौँ, सक्नुपर्छ। त्यो भएको नाताले हामीले त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई पनि त्यो भन्न आग्रह गर्न चाहन्छु, किनभने कर्णाली प्रदेशका धेरैभन्दा धेरै मान्छेहरू नेपालमा हुन्छन्। नेपाल र हाम्रो बिचमा एकदमै नजिकको अब छिमेकी बजारका नाताले, छिमेकी प्रदेशका नाताले पनि त्यहाँ चाहिँ आवत जावतको अवस्था बढी हुन्छ। त्यो भएको नाताले हामीले एक हप्ताका लागि अहिले कर्णाली प्रदेशलाई सुरक्षित राख्न सकिन्छ कि भनेर नै आवत जावत सबै टोटली बन्द गरेको अवस्था चाहिँ छ।
हजुर, अब जसरी कर्णाली प्रदेशलाई एक हप्ताको लागि आवत जावत पूर्ण रूपमा ठप्प गर्नुभएको छ तपाईँहरूले, यस्तो अवस्थामा आम सर्वसाधारणलाई अति आवश्यक कुराको अभाव हुन सक्छ, अति आवश्यक कुरा चाहिन्छ। यस्तो अवस्थामा सर्वसाधारणलाई चाहिने अति आवश्यक सेवा सुविधा पुर्याउनको लागि चाहिँ के व्यवस्था गर्नुभएको छ यो समय अवधिसम्म?
यसका लागि प्रदेश सरकार पहिलेदेखि प्रिपेयर छ। हाम्रो आपूर्ति व्यवस्था कतिसम्म पुग्ने खालको छ, हाम्रो खाद्यान्नको स्टक कति छ खाद्य कम्पनीसँग र अन्य प्राइभेट व्यवसायीहरूसँग भनेर हामीले अलिकति एनालाइसिस गरेका छौँ। करिब करिब दुई महिनाका लागि कर्णाली प्रदेशमा खाद्य आपूर्तिको समस्या हुँदैन नै भन्ने हाम्रो आँकडा छ। त्यो भएको नाताले अहिले अप्ठ्यारो अवस्थामा सङ्कटको बेलामा जति चाहियो नपुगे पनि बेसिक रूपमा पुग्ने चाहिँ आपूर्ति व्यवस्था कर्णालीमा हामीले दसैँ जिल्लामा व्यवस्थित छ गरेका छौँ। त्यो भएको नाताले यस्तो अप्ठ्यारोको घडीमा नागरिकलाई स्वाभाविक ढङ्गले समस्या पर्छ, आवतजावतकै समस्या छ, खानपिनकै समस्या होला, बजारमा हिँडडुल गर्नकै समस्या हुन सक्दछ। तर यो कुराभन्दा सबभन्दा पहिला बाँच्नु पर्यो। बाँच्नका निम्ति पनि हामी जस्तोसुकै कठिन परिस्थितिलाई को सामना गर्नुपर्ने अवस्था छ। यसका लागि पनि म दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु र आपूर्ति व्यवस्थाका लागि कर्णाली प्रदेश सरकारले विश्लेषणात्मक ढङ्गले हामीलाई यति पुग्छ भन्ने, स्टक यति छ भन्ने कुराहरू व्यवस्थित गरिसकेको अवस्था छ। एक हप्ताका लागि त्यस्तो साह्रै समस्या नहोला। यदि समस्या आएछ, विशेष गरेर औषधिको समस्या हुन सक्दछ, मान्छे बिरामी भएर आवत जावतको समस्या हुन सक्दछ, यसका लागि अत्यावश्यक सेवाका लागि चाहिँ हामी सरकारले हेरेर निर्णय गर्छौँ, स्थानीय प्रशासनले हेरेर निर्णय गर्छ। तर अहिलेका लागि हामीले टोटली सिल नै गरेका छौँ। यसबाट पर्न जाने असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ। तर यो नागरिककै हितमा छ, यो जनताकै हितमा छ, यो तपाईँ हामी सबैकै हितमा छ, यसरी बुझिदिन आग्रह पनि गर्न चाहन्छु।
हजुर, अब प्रायःजसो उपत्यका सहित नै विभिन्न जिल्लाहरूमा किटहरूको अभाव भएको छ, परीक्षणको लागि परीक्षण गर्ने सामग्रीको अभाव भएको देखिन्छ। यस्तो अवस्थामा कर्णाली प्रदेशमा उपचार गर्न आउने बिरामीहरूका लागि भने किट, परीक्षणका सामग्रीहरू अनि मास्क, ग्लोभ्सहरूको सुविधा छ कि छैन, के छ अवस्था?
अब यो बेसिक रूपमा हामीसँग छ। हामीले केही सङ्घीय सरकारबाट प्राप्त भएको, केही दातृ निकायहरूबाट पनि प्राप्त भएको, केही प्रदेश सरकारले समयमै टेन्डर गरेर लिएको अवस्था चाहिँ छ। त्यस्तो जोखिम परिस्थितिमा हामीले आधारभूत आवश्यकता परिपूर्ति हुने गरी स्वास्थ्य सामग्रीहरू, स्वास्थ्यका औषधिहरूको व्यवस्थापन, स्टकका कुराहरू, जिल्लामा वितरण गर्ने कुराहरू सबै गरेका छौँ। तर पनि तपाईँले भने जस्तै यो अलिकति ल्याबसँग जोडिएका विषयवस्तु छन्, रिएजेन्ट, अब यो लगायतका थुप्रै किटहरूको आवश्यकता पर्दो रहेछ। त्यसको अलिकति हामीलाई अभावै छ। किनभने सङ्घीय सरकारलाई हामीले अनुरोध गरेका छौँ, एकमात्र डोर भनेकै सङ्घीय सरकारबाटै प्राप्त हुने सामग्री हुँदो रहेछ। त्यो चाहिँ विशेष गरी ल्याबसँग जोडिएका विषयवस्तुहरू केन्द्रीय प्रयोगशालाबाट परीक्षण भएर आउनुपर्ने, केन्द्रीय प्रयोगशालाबाट अलिकति सर्टिफाइड भएको हुनुपर्ने अवस्थाले गर्दाखेरि हामी चाहिँ त्यो चाहिँ हामीसँग अहिले स्टक छैन। बेसिक रूपमा चाहिँ हामीसँग आत्तिनुपर्ने अवस्था चाहिँ छैन, परेको बेला हामी चाहिँ प्रयोग गर्न सक्छौँ। तर पनि हामीले जुन प्रदेश सरकारले यो टेस्ट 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 भनेका छौँ, टेस्टलाई अगाडि बढाउने भन्ने जुन कुरा थियो, अब यो पछाडि आएका नागरिकहरू जति यो बिचमा लकडाउनको अवधिमा अलपत्र पर्यो भन्ने भनेर भित्रिएका मान्छेहरू छन्, जिल्ला जिल्लामा पुग्नुभएको छ, उहाँहरूलाई व्यवस्थित गर्नको निम्ति अलिकति उहाँलाई क्वारेन्टिनमा अब बस्नुभएको छ, 14 दिनपछि बाहिर निक्लिनुहुन्छ, उहाँलाई टेस्ट गर्नुपर्ने अवस्थाहरू आउन सक्दछ। यसका लागि अलिकति समस्या हुने अवस्था छ। र हामीले समयमै सङ्घीय सरकार र स्वास्थ्य मन्त्रालयलाई हामीले आग्रह गरिसकेका छौँ। माननीय मन्त्रीज्यूहरू, माननीय राज्यमन्त्रीज्यूहरू, त्यहाँको व्यवस्थापनका सम्पूर्ण साथीहरूलाई प्रदेशमा समस्या नहुने गरी समयमै सप्लाई गरिदिनुहोस् भनेर अनुरोध गरेका छौँ। अहिलेसम्म भएको पनि छ, फेरि पनि छिटोभन्दा छिटो सप्लाई गरिदिन आग्रह पनि गर्न चाहन्छु।
हजुर, विशेष गरी यो विपदको घडी हो, यो जोखिमको घडी भएकाले पनि हुँदा खाने वर्गहरू श्रमिकहरूका लागि निकै समस्या भएको अवस्था छ। गरिब विपन्नहरूका लागि यस्तो अवस्थामा यति लामो समय भइसक्दाखेरि ती श्रमिक, असहाय, गरिब विपन्नहरूका लागि राहत प्याकेजको अवस्था के छ र राहत प्याकेज वितरण गर्नको लागि जो श्रमिकहरू छन् उनीहरूलाई भोकै नमरुन् भन्नका लागि तपाईँहरूले कस्तो किसिमको समन्वय गरिरहनु भएको छ?
हो, अब राहतका लागि पनि अत्यन्तै छिटो हामीले डिसिजन गरेर प्रदेश सरकारले, हामीले त धेरै छिटो छिटो अस्पताल प्रिपरेसन, आइसोलेसन बेड प्रिपरेसन, राहतका व्यवस्थाहरू समस्या आउन सक्दछ भनेर जो किसानहरू हुनुहुन्छ बिहान खाएर बेलुका के खाउँ भन्ने कुरा अवस्थामा हुनुहुन्छ। यसै त कर्णालीका विशेष गरी दुर्गम हिमाली जिल्लाहरूमा चाहिँ यो चैत लागेपछि भोकमारी सुरु हुने नै बेला हो। चैत वैशाख जेठको बेला चाहिँ नयाँ बाली नबित्रिँदासम्म अप्ठ्यारै पर्थ्यो र अहिले झन् कोरोनाले गर्दाखेरि ट्रान्सपोर्टेसनको यो आपूर्तिको समस्याले गर्दाखेरि समस्या स्वाभाविक ढङ्गले छ नै। त्यसका लागि चाहिँ हामीले स्थानीय सरकार मार्फत वान डोर सिस्टममा चाहिँ राहत वितरण गरौँ भन्ने हाम्रो नीति, जुन सङ्घीय सरकारको नीति, प्रदेश सरकारले पनि हामीले त्यही नीति बनायौँ। किनभने विभिन्न सरकारहरू राहत बाँड्न जाने, फेरि विभिन्न सङ्घ संस्थाहरू जाने भन्दा पनि स्थानीय सरकार नै सबैभन्दा जनताका नजिकका सरकार, अझ वडा सरकारहरू चाहिँ सबभन्दा जनताका नजिकका सरकार भएको नाताले वान डोर सिस्टमबाट बाँड्नुहोस् भनेर हामीले आवश्यक रकमहरू चाहिँ स्थानीय सरकार स्वयंले पनि आफूले पनि रकमको व्यवस्थापन गर्नुभएको छ, कोषको स्थापना गर्नुभएको छ भने त्यही कोषमा थप राहत पुग्ने गरिकन प्रदेश सरकारले हाम्रा गाउँपालिकाहरूलाई 15 लाखको दरले अनि हाम्रा नगरपालिकाहरूलाई 20 लाखको दरले वीरेन्द्रनगरमा रहेको जुन राजधानीको नगरपालिका हो, यहाँ चाहिँ बाहिरका नागरिकहरू पनि हुनुहुन्छ भनेर यहाँ 30 लाखका दरले हामीले यसअघि नै पैसा पठाइसकेको अवस्था छ। र त्यसरी नै हाम्रो स्थानीय सरकारहरूले पनि राहतको व्यवस्थापन गर्नुभएको छ, खाद्यान्नको व्यवस्थापन गर्नुभएको छ। हामीले आह्वान पनि गरेका छौँ, कुनै पनि प्रदेश बाहिरका विदेशका नागरिक हुनुहुन्छ भने पनि अथवा देशका नागरिक हुनुहुन्छ भने पनि यो कर्णाली प्रदेशभित्र हुनुहुन्छ भने काहीँ तपाईँहरूलाई खानाको अप्ठ्यारो छ, बस्नुको अप्ठ्यारो छ भने हामीलाई सिधै सम्पर्क गर्नुहोस्, हामी व्यवस्थापन गर्छौँ भनेका छौँ। किनभने नागरिकको जिउन पाउने अधिकार, बाँच्न पाउने अधिकार प्रदेश सरकारले सुनिश्चित गर्छ, सुरक्षित राख्नुपर्ने हुन्छ। सङ्घीय सरकारले पनि त्यही भनेको छ, हामीले पनि आह्वान गरेका छौँ। अहिलेसम्म राहतको समस्या छैन, यता कता काहीँ न काहीँ समस्या हुन सक्दछन्। यसो भयो भने हामीलाई डाइरेक्ट फोन गरेर हामीले चाहिँ हटलाइन नम्बर पनि हामीले सुरु गरेका छौँ, स्थानीय सरकारले गरेका छौँ, प्रदेश सरकारले गरेका छौँ। उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, हामीले चाहिँ उहाँलाई सप्लाई गर्छौँ र उहाँहरूको बाँच्न पाउने अधिकारलाई हामी सुनिश्चित गर्छौँ। नआत्तिन चाहिँ म आग्रह गर्न चाहन्छु।
मन्त्रीज्यू, जस्तो अन्य जिल्लाहरूमा कतिपय जिल्लाहरूमा क्वारेन्टाइनमा राखिएका परीक्षणको लागि भए पनि क्वारेन्टाइनमा राखिएका विशेष गरी महिलाहरूमा महिला हिंसाका घटनाहरू भए भनेर समाचार आइरहेको अवस्था छ। त्यस्तै पछिल्लो समय यो लकडाउनको समय अवधिमा महिला हिंसा, बालबालिका घटनाहरू बढी घटेका छन्, यस्तो समाचारहरू प्रकाशित भइरहेको अवस्थामा कर्णाली प्रदेशमा त्यस्तो भएको छ कि छैन? त्यस्ता केही रिपोर्टहरू तपाईँले पाउनु भएको छ?
अब आजका दिनसम्म चाहिँ यस्ता अप्रिय घटनाहरू कर्णालीमा घटेका छैनन्। हाम्रो स्थानीय प्रशासन पनि अत्यन्तै चुस्त दुरुस्त रूपले लाग्नुभएको छ। दसैँ जिल्लाका प्रशासनहरू, प्रशासन प्रमुखहरू, सुरक्षा निकायका प्रमुखहरू अत्यन्त राम्ररी लाग्नुभएको छ। किनभने हामीले यहाँ चाहिँ प्रदेश स्तरको जुन परिषदको बैठक पनि एकदमै फास्ट फास्ट गर्ने, सानो सानो समस्या आउँदा बित्तिकै बसेर निरूपण गर्ने ढङ्गले नै बसेका छौँ। क्वारेन्टाइनमा आजका दिनसम्म भन्ने हो भने करिब करिब आजका दिनमा पनि हाम्रा क्वारेन्टाइनमा चान्चुन 5000को हाराहारीमा चाहिँ हाम्रा नागरिकहरू चाहिँ हाम्रा क्वारेन्टाइनमा हुनुहुन्छ। स्थानीय तहले बनाएका क्वारेन्टाइनहरू, प्रदेश सरकारले बनाएको क्वारेन्टाइन, स्थानीय प्रशासनले बनाएको क्वारेन्टाइनमा हुनुहुन्छ। आजका दिन चाहिँ यस्ता अप्रिय घटना घटेका छैनन्। घट्न गयो भने हामीले भनेकै छौँ, यस्तो चाहिँ अप्ठ्यारो बेला, यस्तो सङ्कटको घडीमा चाहिँ कसैले दुष्कर्म गर्न चाहन्छ, कसैले पनि त्यसको दुष्परिणाम निकाल्न चाहन्छ भने सरकारले छोड्दैन, कडा कारवाही हुन्छ त्यस्ता मान्छेमाथि। त्यो भएको नाताले नघटोस् भन्नेतिर सरकार सजग छ र हामी आग्रह गर्न चाहन्छु, मान्छेहरू घरमा बस्न पाएका छैनन्, विदेशबाट आएका विभिन्न देशका छिमेकी के अरे प्रदेशहरूबाट आएका नागरिकहरू अहिले क्वारेन्टिनमा हुनुहुन्छ। उहाँहरू आफै पनि अलिकति समस्यामै हुनुहुन्छ भने फेरि त्यस्तो दुष्कर्म हुन गयो, दिदीबहिनीहरूमाथि चाहिँ त्यस्तो चाहिँ दुष्कर्म हुन गयो, कोही बालबालिकामाथि त्यस्तो हुन गयो भने प्रदेश सरकारले कडाइका साथ चाहिँ कारवाही गर्छौँ हामी, छोड्ने कुरा पनि हुँदैन र गरेको पनि अहिलेसम्म अवस्था छैन, अप्रिय घटना घटेका छैनन्, यस्तो हामीसँग रिपोर्ट छैन र हुनु हुँदैन भन्ने नै हाम्रो मान्यता हो। त्यस ढङ्गले चाहिँ स्थानीय प्रशासनलाई अलर्ट गरेका छौँ हामीले।
हजुर, अब लकडाउनको समय अवधि कति लम्बिन्छ निश्चित नभएको अवस्था छ। यस्तो अवस्थामा आम नागरिकहरूलाई थप संयमित हुनुपर्ने अवस्था छ। साथमा खाद्यान्न सकिएको अवस्थामा त्यो सहज आपूर्ति गराउनु पर्ने अवस्था पनि रहेको छ। अब कर्णाली प्रदेशमा रहेका आम सर्वसाधारणहरू हुनुहुन्छ, भयभीत अथवा आतङ्कित भएको पनि हुनसक्छ। नजिकैको प्रदेशमा एक किसिमको भयावह भएको हिसाबले तपाईँ एउटा सामाजिक विकास मन्त्री कर्णाली प्रदेशको भएका हिसाबले त्यहाँका आम नागरिकहरूलाई संयमित भएर भयभीत तथा आतङ्कित नभइकन बस्नको लागि कसरी आग्रह गरिरहनु भएको छ?
मैले सधैँ आग्रह गर्ने गरेको छु, किनभने यो रोग भनेको कस्तो रोग रहेछ भने अत्यन्त सम्पन्न भनिएका देशहरू, संसारकै जिडिपीको धेरै प्रतिशत हिस्सा ओगट्ने देशहरूमा पनि यो रोगको भयावह स्थिति भयो। किनभने यो पैसाले मात्र नियन्त्रण गर्न सक्ने रहेनछ, यो चाहिँ स्वास्थ्य कर्मीले मात्र नियन्त्रण गर्न सक्दैन रहन्छन्, सरकारले मात्र नियन्त्रण चाहेर हुन सक्दो रहेछ। त्यही भएर प्रत्येक नागरिकले आत्मअनुशासित भएर जुन विधिहरू छन्, यस्तो यस्तो विधि प्रयोग गर्यो भने कोरोनाबाट बच्न सकिन्छ भन्ने विज्ञहरूले, साइन्टिस्टहरूले जुन हामीलाई चाहिँ निर्देशन गर्नुभएको छ, त्यो विधिलाई अपनाउनको निम्ति हामीले नागरिकलाई आह्वान गरिसकेका छौँ, आग्रह गरिसकेका छौँ। विभिन्न तपाईँहरू जस्तै सञ्चार माध्यमहरूका माध्यमबाट चाहिँ स्थानीय सरकारका माध्यमबाट, स्थानीय प्रशासनका माध्यमबाट आग्रह गरेका छौँ। त्यसै गरी अहिले पनि लकडाउनको अवस्थामा लामो अब करिब करिब एक महिनाभन्दा बढी लकडाउन भयो, देशका विभिन्न भागमा कर्णाली प्रदेशका नागरिकहरू हुनुहुन्छ, कतिपयको त हामीले चाहिँ भित्र्याउने काम पनि भयो, क्वारेन्टाइनमा हुनुहुन्छ, तर कतिपय अझै पनि बाहिर हुनुहुन्छ। जस्तै तपाईँको उदाहरणको लागि हुम्लामा उड्न लागेका मान्छेहरू केही चाहिँ स्थानीय के अरे सङ्घीय सरकारसँग अनुरोध गऱ्यौँ, 2 दिन फ्लाइट भए, अझै पनि तपाईँको 200 जति मान्छे नेपालमा र 100 जति मान्छे सुर्खेतमा अझै पनि हुनुहुन्छ। उहाँहरू हिजो पनि बाटोमा चाहिँ बसेर आन्दोलन गरिरहेको, आवाज बुलन्द गरिरहेको अवस्था थियो। त्यसप्रति सरकार चिन्तित छ, सरकारको अत्यन्तै पीडाबोध भएको छ। तर पनि अब चाहिँ त्यस्तो अवस्था देखिसकेपछि हामीले त्यो पीडालाई अलिकति व्यवस्थित गरेर हामीले सरकारले राहत गर्नुपर्छ, कसरी व्यवस्थित गर्नुपर्छ त्यो पनि हामी सोध्छौँ, सरसल्लाहमा छौँ। तर पनि उहाँहरूलाई पनि देशका प्रदेशका विभिन्न जिल्लाका मान्छेहरू विभिन्न परियोजनामा काम गरेर अन्य जिल्लाका मजदुरी गरेर बस्नुभएका नागरिकहरू पनि हुनुहुन्छ। कर्णालीका, जाजरकोटका हुनुहुन्छ, सल्यानका हुनुहुन्छ, रुकुम पश्चिमका हुनुहुन्छ, त्यसै गरी दैलेखका हुनुहुन्छ, सुर्खेतका हुनुहुन्छ, सबै जिल्लाका थुप्रै जिल्लाका साथीहरू चाहिँ देशका विभिन्न सहरहरूमा हुनुहुन्छ। अप्ठ्यारो पर्दाखेरि पनि अझै पनि संयमित भएर बस्नुभएको छ, बसिदिन आग्रह गर्न चाहन्छौँ। तपाईँलाई समस्या पऱ्यो भने भन्नुहोस्, हामी त्यहाँको स्थानीय प्रशासन, स्थानीय सरकारलाई हामी आग्रह गर्छौँ, उहाँहरूबाट राहत तपाईँले प्राप्त गर्नुहुने नै छ। सङ्घीय सरकारले त्यो खालको मापदण्ड र निर्देशन दिइसकेको अवस्था चाहिँ छ। तर अहिले नआत्तिकन, भयभीत नभइकन अहिले पनि कर्णालीका मान्छेहरू नेपालमा हुनुहुन्छ, अहिले पनि वीरगन्जमा हुनुहुन्छ, अहिले पनि उदयपुरमा, विराटनगरमा हुनुहुन्छ भने त्यहाँ ठिक छ, त्यहाँ चाहिँ कोरोनाको दुःखलाग्दो अवस्था देखिएको छ। तर पनि त्यहाँको स्थानीय प्रशासनले, स्थानीय स्वास्थ्य कर्मीहरूले, चिकित्सकहरूले, त्यहाँको सरकारले, प्रदेश सरकारले त्यसलाई नियन्त्रणमा लिनको निम्ति ट्रेसिङ गरिरहेको अवस्था चाहिँ छ, चेक जाँचलाई अगाडि बढाएको अवस्था चाहिँ छ। उहाँले सब सम्भवतः नियन्त्रणमा लिनु पनि हुन्छ छिटोभन्दा छिटो। त्यो भएको नाताले नआत्तिनुहोस्, आत्मअनुशासित भएर बसिदिनुहोस्, जहाँ हुनुहुन्छ सुरक्षित बस्नुहोस्, सकेसम्म घर बाहिर ननिक्लिनुहोस् र नआत्तिनको निम्ति म तपाईँहरूको टेलिभिजन माध्यमबाट म आग्रह गर्न चाहन्छु। मैले बारम्बार भनेको छु, आत्मअनुशासनबाटै यो रोगलाई परास्त गर्न सक्छौँ। त्यो भएर हरेक नागरिक आत्मअनुशासित भएर बस्न जरुरी छ। कर्णालीका नागरिक पनि जति पीडा छ, स्वाभाविक ढङ्गले पीडा यहाँले बोध गर्नुभएको छ, पीडा छ, यसप्रति सरकार चाहिँ अत्यन्त सजग छ। तर हुँदाहुँदै पनि यहाँहरू अझै पनि चाहिँ जस्तो सुकै परिस्थितिलाई, चुनौतीलाई सामना गरेर भए पनि सुरक्षित भएर बस्न म आग्रह गर्न चाहन्छु। नआत्तिन, नमात्तिन, नतातिन पनि म आग्रह गर्न चाहन्छु। जस्तो सुकै परिस्थितिमा लड्नुपर्ने हुन्छ, परिस्थिति आइलागेको छ। आज हामीलाई मात्र होइन, दुनियाँमा यो चाहिँ परिस्थिति सिर्जना भएको छ। त्यो भएको त्योसँग नागरिकले लड्नुको विकल्प छैन, राज्य लड्नुको विकल्प छैन। हामीले अत्यन्त सजगताका साथ आजका दिनसम्म कर्णाली प्रदेशलाई ग्रिन जोनको रूपमा चाहिँ एउटा पनि कोरोना चाहिँ नभेटिएको एउटा कोरोना मुक्त प्रदेशको रूपमा चाहिँ राख्न सफल भएका छौँ। यहाँ तपाईँहरू सबैको सहयोग हो, आम नागरिकको सहयोग हो, सुरक्षाकर्मीको सहयोग हो, मिडियाका सञ्चारकर्मीको सहयोग हो, स्वास्थ्यकर्मी चिकित्सकहरूको सहयोग हो। अब पनि यसलाई कन्टिन्यू गर्नको निम्ति सहयोग गरिदिन आह्वान र आग्रह गर्न चाहन्छु।
हस् मन्त्रीज्यू, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सामाजिक विकास मन्त्री, कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावल। कर्णालीको समग्र अवस्था के छ, विशेष गरी कोभिड-19 कोरोना भाइरसको संक्रमणबाट बच्नको लागि मुलुक लकडाउनमा गएसँगै 7 प्रदेश मात्रै कर्णाली प्रदेशलाई सबैभन्दा जोखिम भएको प्रदेशको रूपमा लिएको थियो र उच्च सतर्कता अपनाउन आग्रह पनि गरिएको थियो। त्यसैले कर्णाली प्रदेशको अवस्था के छ हामीले यो विषयमा बुझ्ने प्रयास गरेका थियौँ। कर्णाली प्रदेशमा आजसम्म जनजीवन सामान्य रहेको छ, आम सर्वसाधारणहरू घरमै बसिरहेका छन् र एक हप्ताको लागि पूर्ण रूपमा बन्द, आवत जावत समेत बन्द, हिँडडुल गर्न बन्द लगाइएको छ। औषधि पसल बाहेक अरू खुलेको अवस्था भने छैन र अति आवश्यक काम पर्ने र सर्वसाधारणलाई अति आवश्यक पर्ने खाद्यान्नको कुराहरूका लागि टोल फ्री नम्बर समेत जारी गरेर घरमा सामग्री पुर्याउने व्यवस्था गरेको छ कर्णाली प्रदेशले। साथसाथै स्वास्थ्य किटहरू परीक्षणको दायराहरूलाई संयमित भएर अगाडि बढाएको अवस्था देखिन्छ। सङ्घीय सरकारले दिएका स्वास्थ्य परीक्षणका सामग्री र किटहरू भए पनि पर्याप्त मात्रामा चाहिँ नभएको र थोरै भए पनि काम चलाइरहेको अवस्थाको विषयमा जानकारी गराउनु भएको थियो कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावलले। नेपालमा थप कोरोना संक्रमितको संख्या थपिएसँगै अहिले 87 जना पुगेको छ। नेपालगञ्जमा आज मात्रै कोरोना संक्रमितको संख्या 7 जना थपिएको हो। पछिल्लो समय नेपालगञ्जमा कोभिड-19 कोरोना भाइरस संक्रमितहरूको संख्या बढ्दै गएको अवस्था देखिन्छ। त्यसका साथसाथै संक्रमितहरूमा कन्ट्याक्ट ट्रेसिङ र स्वाब परीक्षण प्रभावकारी रूपमा नभएको अवस्था पनि देखिन्छ। कन्ट्याक्ट ट्रेसिङ र स्वाब परीक्षणका कुराहरू प्रभावकारी रूपमा हुन नसक्दाखेरि एउटै व्यक्ति कोरोना भाइरसको लक्षण देखिएको व्यक्ति निको भइसकेको व्यक्तिलाई फेरि पूर्ण देखिएको अवस्था पनि छ, जसले गर्दा ऊ निको भएर घर फर्किसकेपछि कतिजनासँग सम्पर्कमा रह्यो भन्ने एउटा आकलन पनि नगरिएको अवस्था छ। दर्शकबिन, अब हामी कोरोना संक्रमितहरूको संख्या थपिएको नेपालगञ्जतर्फ केन्द्रित हुन गइरहेका छौँ। नेपालगञ्जमा आज मात्रै 7 जनामा कोरोना संक्रमण देखिएको छ। अहिलेको अवस्था कस्तो छ, उनीहरूलाई कसरी राखिएको छ, संक्रमित व्यक्तिहरूको अवस्था के छ हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा जानकारी गराउनको लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हाम्रा नेपालगञ्ज सहकर्मी निशा शाह हुनुहुन्छ। निशाजी,
हजुर, सुनिरहेको छु।
निशाजी, नेपालगञ्जमा आज बिहान मात्रै फेरि 7 जनामा कोरोना संक्रमण देखिएको छ। संक्रमितहरूको संख्या बढ्दै गएको छ। 7 जना थपिसकेपछिको नेपालगञ्जको अवस्था कस्तो छ, जानकारी गराउनुहोस्।
अनि पुष्पाजी, जसरी फेरि आज 39 जनाको रिपोर्ट बाँकी रहेको थियो 94 जनामा, त्यसमा चाहिँ आज बिहान 7:30 बजे फेरि थप 7 जनाको भएको छ। त्यही 7 जना थपिएसँगै अहिले नेपालगञ्जको माहौल हेर्ने हो भने असाध्यै नै त्रासपूर्ण छ होइन। प्रहरीहरूले पनि सतर्क रहनको लागि सबैसँग आग्रह गरेको छ र गरेको छ भने अहिले सुरक्षा व्यवस्था पनि एकदमै कडा निगरानीको साथै अहिले प्रहरीहरूको गाडी पनि गस्तीमा गएको छ र आर्मीको गाडीहरू, सशस्त्रको गाडी, नेपाल प्रहरीको गाडीहरू पनि अहिले चोक चोकमा, टोल टोलमा चाहिँ गस्ती गरेको अवस्था छ।
निशाजी, थप 7 जनामा जसरी कोरोना भाइरसको लक्षण देखियो, ती व्यक्तिहरू संक्रमितहरूको अवस्था कस्तो छ? बिरामीहरू सामान्य छन् अथवा कस्तो छ उनीहरूको अवस्था?
अहिले हिजो मात्र जसरी 15 जना देखिएको थियो, उनीहरूको चाहिँ अवस्था अहिले चाहिँ सामान्य रहेको बुझेको छ। अहिले थप यो 7 जना जसरी आज फेरि देखियो, उनीहरूको अवस्था के कस्तो छ भनेर चाहिँ त्यो आउन अझ बाँकी नै छ। जसरी अहिले नेपालगञ्जमा चाहिँ 22 जना देखिएको छ। 22 जना देखिएसँगै अब अरू कुरा भन्दा पनि विशेष यहाँको जनमानसमा, यहाँको स्थानीयवासीमा एक प्रकारको डर थियो। किनभनेपछि यसरी अहिले लकडाउन भएको यति लामो समय बितिसक्दा पनि देखिएको थिएन र जसरी शुक्रबारबाट र आजको दिनसम्म जसरी यो एक्कासी चाहिँ 22 जनामा सङ्क्रमण देखिएको छ, त्यसले गर्दाखेरि यहाँको स्थानीयवासीमा एकदम नै डर भएको अवस्था छ। र त्यसैलाई अनुरूप देखेर यहाँको जिल्ला प्रशासन कार्यालयले 3 दिनको लागि निषेधाज्ञा जारी गरेको छ। आज बिहान 11 बजेबाट लिएर 25 गतेको रातिको 12 बजीसम्म निषेधाज्ञा जारी गरेको छ। र जसरी आजको दिनमा निषेधाज्ञा सुरु हुनेछ 11 बजेबाट र बिहानको पख केही खाद्यान्नकोहरू अत्यावश्यक सामानहरू खरिद गर्नको लागि केही मानिसहरू चाहिँ चहल पहल भएको देखिन्थ्यो भने अब अहिले चाहिँ सडकहरू पनि सुनसान भएको देखिन्छ। र विशेष कुरा गरिरहँदा 3 दिनको अन्तरालमा चाहिँ अहिले प्रशासनले, प्रहरीले नै एकदमै निगरानी सतर्कता अपनाएको अवस्था छ।
निशाजी, जसरी ती 7 जना संक्रमितहरूको अवस्था सामान्य छ भनियो, ती 7 जना व्यक्तिहरूलाई कसरी राखिएको छ? अब थप परीक्षणको लागि अन्यत्र पठाउने कुरा भइरहेको छ कि छैन, केही जानकारी पाउनु भएको छ रिपोर्टिङको क्रममा?
जसरी यहाँ अहिले टेकु जस्तै चाहिँ यहाँ यस प्राविधिकलाई पनि चाहिँ मसिनलाई पनि चाहिँ यो पनि टेकुकै समान हो भनेर चाहिँ यसलाई मान्यता दिएको छ। र अहिलेसम्म बुझेअनुसार र स्वास्थ्य कर्मीहरूसँग बुझेअनुसार चाहिँ जो यो गरिएको छ परीक्षण, जो 22 जनालाई जो पोजिटिभ देखाएको छ, माथि चाहिँ पठाउन नपठाउने भन्ने जस्तो कुराहरू सुनिरहेको थियो हिजो साँझसम्म। र अब के हुन्छ भन्ने कुरा अझ त्यो आउन बाँकी नै छ।
निशाजी, ती संक्रमितहरू कतिजनासँग सम्पर्कमा रहे, उनीहरूका परिवारका सदस्यहरू सबैलाई लिएर परीक्षण गरेको अवस्था छ कि छैन?
जसरी अहिले पहिलो चरणमा शुक्रबार जसरी एकजना 60 वर्षको वृद्धलाई, उनी मौलाना थिए, उनी टिचर पनि थिए, उनी घर घरमा गएर ट्युसन पढाउने गर्थे उनले। अनि उनलाई चाहिँ पोजिटिभ देखिसकेपछि उनको सर्कलमा रहेको, उनको सम्पर्कमा रहेको 94 जनालाई चाहिँ ट्रेस गरेर चाहिँ परीक्षण गरिएको थियो। र 94 जना मध्येमा जसरी अहिले 22 जना देखियो। अब त्यो जो दोस्रो चरणको र जो 22 जना देखिएको छ अनि उनको सम्पर्कमा रहेको के कस्तो छ, कति रहेका छन्, कहाँ कहाँ छन्, को कोसँग यो 22 जनाले को कोसँग कति सम्पर्क राख्यो भनेर अब चाहिँ दोस्रो चरणको ट्रेसिङ हुने काम चाहिँ भइरहेको छ। अहिले भर्खरै हामीले चाहिँ जिल्ला स्वास्थ्य कार्यालय बाँकेको फोकल पर्सन नरेश श्रेष्ठलाई सोधेका थियौँ। उनले भन्नुभएको छ अब केही 2-3 घन्टामा चाहिँ हामी चाहिँ ट्रेसिङको काम सिद्धिन्छ र त्यही अनुसार चाहिँ के कस्तो आउँछ त्यसपछि चाहिँ हामीले चाहिँ अब टेस्ट गर्ने कुरा चाहिँ उहाँले जानकारी दिनुभएको थियो।
निशाजी, अब यो सँगै आम सर्वसाधारण थप भयभीत भएको अवस्था हुनसक्छ, अवश्य पनि आतङ्कित भइरहेको अवस्था हुनसक्छ। यस्तो अवस्थामा थप संयमित हुनको लागि थप सुरक्षा अपनाउनु पर्ने आवश्यकता देखिएको छ। नेपालगञ्जमा सुरक्षाकर्मी परिचालनको अवस्था कस्तो छ?
अहिले सुरक्षाको त्यही भने नि, जसरी यो पहिलो पटक केस नेपालगञ्जमा देखियो पोजिटिभको, कोरोनाको सङ्क्रमण पोजिटिभ देखियो, त्यहीबाट नै यहाँको 3 तहको सुरक्षाकर्मी जिल्ला प्रशासन कार्यालयले एकदम नै सतर्कता अपनाएको छ। हाई एलर्ट अर्थात् विशेष सुरक्षा निगरानी गरेको छ र।
र अहिले आजकै कुरा जस्तै आजबाट निषेधाज्ञा जारी गरेको छ 25 गते 12 बजेसम्मको लागि भनेपछि त्यो सुरक्षा व्यवस्था यति कडा छ कि अन्य लकडाउन भन्दा कहीँ गुणा चाहिँ सुरक्षा व्यवस्था कडाइ गरेको अवस्था थियो। र अहिलेको अवस्थामा चाहिँ यहाँका जो जसरी यो 22 जनामा पोजिटिभ देखिसकेपछि यहाँको स्थानीयवासी पनि एकदमै सजग भएको देखिन्छ। अहिले कोही पनि बाहिर चाहिँ ननिस्केको कारणले गर्दाखेरि पनि केही राहत हुन्छ या के कस्तो हुन्छ भनेर यहाँको स्थानीयवासीहरू पनि अहिले चाहिँ घरभित्रै बसेको अवस्था छ। र अहिले कुरा गरिरहनु पर्दा जसरी अहिले अब खाद्यान्नको सामानहरू पनि अब टोल टोलमा नल्याउने भनेर यहाँबाट भनिरहेको छ। त्यसै कारणले गर्दाखेरि आज 11 बजेसम्म जो कोहीलाई अत्यावश्यक खाद्यान्न तरकारी जसलाई किन्नुपर्ने हुन्छ उसले चाहिँ किन्नको लागि खुला गरेको थियो यहाँको प्रशासनले भने अहिले सबै आआफ्ना घरमा फर्किसकेको अवस्था छ। र सुरक्षा विशेष कुरा गरौँ भन्दाखेरि सुरक्षा व्यवस्था एकदमै कडाइ गरिरहेको अवस्था छ अनि माइकिङ पनि गरिरहेको छ यहाँको प्रशासनले।
हस् निशाजी, थप जानकारीको लागि सम्पर्कमा रहँदै गर्नुहोला। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो हाम्रो नेपालगञ्ज सहकर्मी निशा शाह। नेपालगञ्जमा थप 7 जना सङ्क्रमित देखिसकेपछि नेपालगञ्जको अवस्था के छ हामीले जानकारी लिने प्रयास गरेको थियौँ। अब नेपालगञ्ज एक हिसाबले भयभीत भएको अवस्था छ, सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गइरहेको छ। अब सङ्क्रमितहरूको सङ्ख्या नबढोस् भन्नको लागि, उच्च सतर्कता अपनाउनको लागि, संयमित हुनको लागि त्यहाँको स्थानीय सरकार, गाउँपालिका, नगरपालिकाहरूले कस्तो किसिमको भूमिका निर्वाह गरिरहेका छन्, अब हामी यो विषयमा जान्नेछौँ। यो विषयमा जानकारी गराउनको लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा नेपालगञ्ज उपमहानगरपालिकाको उपप्रमुख उमा थापा हुनुहुन्छ। थापाज्यू।
हजुर।
हजुर, अब नेपालगञ्जमा आज फेरि थप 7 जना सङ्क्रमितहरू फेला परेसँगै एक किसिमले आम सर्वसाधारणहरू त्रसित भइरहेको अवस्था छ। यस्तो अवस्थामा सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदाखेरि थप संयमता अपनाउनको लागि तपाईँहरूले कस्तो किसिमको भूमिका निर्वाह गरिरहनु भएको छ?
हजुर, हामीले जसरी सङ्क्रमितहरूको सङ्ख्या वृद्धि भइरहेको छ यसलाई मध्यनजर गरेर र चाहिँ अलिकति सामाजिक सद्भाव नखलबलिने गरी चाहिँ हामीले आफ्नो भूमिका आफ्नो तर्फबाट खेल्नुपर्छ भनेर हिजो निर्णय गरेका छौँ। र हिजो नै नेपालगञ्ज उपमहानगरपालिकाले एउटा सार्वजनिक विज्ञप्ति निकालेर अपिलै गरेको छ कि कहीँ कतै चाहिँ तपाईँहरूलाई यस्तो कुराको जस्तो डर त्रास अथवा केही भयो भने हामीसँग सम्पर्क गर्नुहोला। सामाजिक सद्भावना खलबलिने गरी चाहिँ अहिलेको जुन अवस्था आइरहेको छ, माथि उठिरहेको छ, सङ्क्रमितको सङ्ख्या बढिरहेको छ, यसलाई चाहिँ सामना गर्न आफ्नो तर्फबाट तयार हुनुहोला। र जुन जुन ठाउँमा देखिएको छ स्पेसिफिक हाम्रो जुन जुन वार्डहरूमा त्यो वार्डको जनप्रतिनिधिहरूलाई चाहिँ 24 घन्टा अलर्ट भएर बस्न चाहिँ हामीले अनुरोध गरिसकेका छौँ। र सबै हाम्रो सर्वदलीय सर्वपक्षीय बैठकहरू पटक पटक बसिरहेको छ। आज बिहान मात्रै पनि हाम्रो नगरपालिकाको मात्रै पनि बैठक बसेर यसलाई यो विषयलाई चाहिँ संयमता अपनाएर अगाडि बढ्नको लागि चाहिँ अनुरोध गरेका छौँ।
हजुर, अब सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदाखेरि थप सुरक्षा अपनाउनु पर्ने अवस्था पनि देखिएको छ। पूर्ण रूपमा पसलहरू, औषधिका पसल बाहेक सबै बन्द गर्ने भन्ने निर्णय पनि भएको छ। यो कति समय अवधिको लागि गर्नुभएको हो?
यो चाहिँ सर्वदलीय सर्वपक्षीय बैठकले गरेको निर्णय हो। स्थानीय प्रशासनले यसलाई लागू गरेको छ। आज बिहान 11 बजेदेखि 3 दिनसम्म पूर्ण रूपमा चाहिँ नेपालगञ्ज उपमहानगरपालिकामा चाहिँ लकडाउन र निषेधाज्ञा, कोही पनि आवत जावत गर्न नपाउने तरिकाले चाहिँ निर्णय गरेको छ। र यो बिचमा चाहिँ यो निषेधाज्ञा जारी गरेको यो 3 दिनभित्र चाहिँ जुन खालको सङ्क्रमितहरू देखिनु भएको छ र उहाँहरूको ट्रेसिङमा जतिजना हुनुहुन्छ उहाँहरूको चाहिँ सबैको स्वाब कलेक्सन गरेर चाहिँ टेस्टिङ गर्ने चाहिँ कार्यक्रम पनि रहेको छ। योजना चाहिँ त्यही छ।
हजुर, अब निषेधाज्ञा जारी गरिसकेपछि आम सर्वसाधारणहरूलाई अति आवश्यक कुराहरूको लागि अभाव हुन सक्छ। जस्तो अघि पछि छिटपुट रूपमा किराना पसलहरू खुल्थे भने अब पूर्ण रूपमा बन्द भएको अवस्था हुन सक्छ। यस्तो अवस्थामा आम सर्वसाधारणलाई आवश्यक पर्ने अति आवश्यक कुराहरूको सुविधा परिपूर्तिको व्यवस्थापन चाहिँ तपाईँहरूले कसरी गर्ने सोच बनाउनु भएको छ?
त्यसको लागि चाहिँ आज हामीले बिहान 11 बजेसम्मको समय दिएका थियौँ सबैलाई। अत्यावश्यक वस्तुहरू 3 दिनसम्मको लागि आवश्यक पर्ने सम्पूर्ण खरिद गर्नको लागि, किन भन्दा हामी यो 3 दिनभित्र चाहिँ कसैलाई पनि आवत जावत गर्न दिँदैनौँ, पसलहरू खुल्दैन, कहीँ कतै पनि बिक्री वितरणको कार्यक्रम चाहिँ हामीले नराखेको हुँदाखेरि नै आज 11 बजेसम्मको समय दिएका थियौँ। र आज 11 बजेभित्र चाहिँ धेरैजनाहरूले चाहिँ आफूलाई अत्यावश्यक वस्तुहरू खरिद गरिसकेको अवस्था छ। तर पनि तथापि यो बिचमा चाहिँ कसैलाई चाहिँ खरिद गर्नुभन्दा पनि कसैलाई चाहिँ अत्यावश्यक कसैकोमा चाहिँ खरिद गर्नै नसक्ने चाहिँ हैसियतको त्यस्तो अथवा चाहिँ गरिब विपन्न मजदुर हुनुभयो भने हाम्रो प्रत्यक्ष वडा कार्यालयसँग सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर, अब यो निषेधाज्ञा जारी भइसकेपछि आम सर्वसाधारण घरमा बसिरहेको अवस्था छ। यस्तो अवस्थामा फेरि बिरामी हुन सक्छन्। एक साइड चाहिँ बिरामी भएको अवस्थामा त्यो बिरामी परेको व्यक्तिलाई अस्पतालसम्म पुर्याउने सेवा सुविधा के गर्नुभएको छ?
हामीले एउटा एम्बुलेन्स चाहिँ 24 आवर्सको लागि हाम्रो उपमहानगरपालिकामा चाहिँ व्यवस्था गरेका छौँ। कहीँ कतै चाहिँ त्यस्तो अवस्था आइसक्यो भने चाहिँ हाम्रो एम्बुलेन्सले पनि काम गर्छ। हाम्रो नगर प्रहरीको गाडीलाई पनि हामीले चाहिँ 24 घन्टा यहाँ राखेका छौँ। त्यसै गरी हामीले पुलिस प्रशासनलाई पनि अनुरोध गरेका छौँ, किन भन्दा यो 3 दिन हामीले कसैलाई कहीँ हिँड्न दिँदैनौँ भने अवश्य पनि कसैलाई आवश्यक पर्न सक्छ, कोही एकदमै यो इमर्जेन्सी बिरामीहरू पर्न सक्नुहुन्छ, उहाँहरूलाई ओसार पोसार गर्नको लागि चाहिँ यो हाम्रो नगर प्रहरी, हाम्रो एम्बुलेन्स र त्यसपछि हाम्रो सुरक्षा निकायका चाहिँ गाडीहरू हामी प्रयोग गर्छौँ।
हजुर, अब त्यसका साथसाथै यो कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणले गर्दाखेरि लकडाउन लामो समय भएको छ। लकडाउन लामो समय हुँदाखेरि गरिब, असहाय, विपन्न श्रमिकहरूले विशेष गरी काम गर्न पाएका छैनन्। काम गर्न नपाएपछि उनीहरूको गाँसबास रोकिएको छ। उनीहरूलाई गाँसबास खानाको व्यवस्था गर्नको लागि अथवा भनौँ राहत प्याकेज दिनको लागि तपाईँहरू स्थानीय सरकार, गाउँपालिका, नगरपालिकाहरूले कसरी पहल गरिरहनु भएको छ?
यो लकडाउन भइसकेपछि नेपालगञ्ज उपमहानगरपालिकाले राहत वितरणको दुई चरणको प्याकेज चाहिँ लागू गरेको छ, जसमा पहिलो प्याकेजमा चाहिँ प्रत्येक वडाका स्थानीय जो गरिब मजदुर विपन्न परिवारहरू हुनुहुन्छ उहाँहरूलाई हामीले वितरण गऱ्यौँ। करिब 13,000को चाहिँ घरधुरीको सङ्ख्यामा चाहिँ हामीले पहिलो प्याकेज वितरण गऱ्यौँ भने दोस्रो प्याकेजमा चाहिँ जिल्लाभन्दा बाहिर जो घर भाडामा बस्नु भएको छ, विद्यार्थी हुनुहुन्छ, लकडाउनमा जो फस्नु भएको छ, उहाँहरूको लागि नगरपालिका आफैले प्रत्यक्ष चाहिँ वडाको माध्यमबाट राहत प्याकेज अगाडि बढायो, जसमा करिब करिब हामीले 5,000 जतिलाई चाहिँ राहत वितरण गरिसकेका छौँ। र तेस्रो चरणको कार्यक्रम गर्ने हाम्रो सोच पनि थियो, किन भन्दा लामो समय लकडाउन हुँदा अवश्य पनि हामीले वितरण गरेको पहिलो र दोस्रो चरणको प्याकेजले नपुग्ने भएको हुँदा तेस्रो चरणको प्याकेज हामी के अरे अब चाहिँ योजना अगाडि बढाउने भनेर छलफल भइरहेको छ। र यो 3 दिनसम्म त अब हामीले केही पनि गर्न नपाउने भयौँ, किनभने केही ठाउँहरूमा अझै पनि हाम्रो राहतको कार्यक्रमहरू बाँकी थियो र यो 3 दिन चाहिँ त्यो राहतको कार्यक्रमलाई पनि हामीले रोकेका छौँ। र तेस्रो चरणमा चाहिँ जसलाई चाहिँ एकदमै खानाको समस्या पर्यो, केही भयो भने चाहिँ त्यसलाई चाहिँ सिधै नगरपालिकासँग सम्पर्क गरेर उहाँहरूलाई चाहिँ हामीले रासन पुर्याउने भन्ने हाम्रो तेस्रो चरणको योजनामा छ। तर त्यो अहिले हाम्रो सञ्चालन भएको छैन। दुई चरणको चाहिँ हामीले राहत वितरण गरिसक्यौँ र करिब करिब 17,000 भन्दा बढीलाई हामीले चाहिँ राहत वितरण गरिसकेका छौँ।
हजुर, अब जस्तो यो क्रम बढीसँगै जसरी निषेधाज्ञा पनि जारी गरिसक्यो, यो भएसँगै अब बिहान स्थानीयवासीहरूले त्यहाँ हुलदङ्गा गरेका भन्ने समाचार आइरहेको छ। हुलदङ्गा गरे प्रहरीको गाडीमा पनि हालेको अवस्था छ। त्यस्तै एकजना युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको अब पनि भनिएको छ। के हो यसको वास्तविकता, जानकारी गराइदिनुहोस् न।
यो हामीले हाम्रो जानकारीमा आएसम्म चाहिँ सामान्य त्यहाँ चाहिँ स्थानीय प्रशासन चाहिँ अब यो लकडाउन अब यो 11 बजेदेखिको जुन हामीले निषेधाज्ञा जारी गरेको छ स्थानीय प्रशासनले, त्यसलाई कार्यान्वयन गर्नको लागि उहाँहरूले चाहिँ सूचना जारी गर्दै हिँड्ने बेलामा चाहिँ केही व्यक्तिहरूसँगको सानो झडपबाट उत्पन्न भएको चाहिँ समस्या हो भन्ने आएको छ, जसमा चाहिँ सामान्य हातापाई भएको भन्ने कुरासम्म मात्रै हामीलाई पुगेको छ। अहिलेसम्म विस्तृत रूपमा चाहिँ कसले के कसरी गर्यो भन्ने कुरा चाहिँ थाहा पाएको छैन। एकजना व्यक्ति पनि घाइते भएको छ भन्ने कुरा आएको छ र त्यति धेरै ठुलो रूप चाहिँ त्यसले लिएको होइन, तर पनि अब सामान्य एउटा टोलमा चाहिँ एउटा केही व्यक्तिहरूको बिचमा चाहिँ र हाम्रो जो प्रहरीका साथीहरू जानुभएको थियो, यो लकडाउन अब बन्द गर्नु पर्यो भन्ने तरिकाले उहाँहरू अब सूचना दिँदै उहाँहरूसँगको झडप भएको भन्ने कुरा चाहिँ हामीले पनि सुनेका छौँ।
हजुर, अब विशेष गरी नेपालगञ्ज सीमानाकासँग नजिकै जोडिएको भएको हिसाबले पनि अझ थप संयमित हुनुपर्ने आवश्यकता देखिएको छ र सीमामा कडाइ गर्न नसक्दाखेरि यो भयावह रूप आएको पनि भनिएको छ। अब सीमा नाकामा कतिको कडाइ भइरहेको छ, अलिअलि नागरिकहरू आवत जावत गर्ने क्रम अहिले चाहिँ भएको छ कि छैन या पूर्ण रूपमा बन्द भएको छ, के छ अवस्था?
अब हाम्रो सुरक्षा निकायसँग र हाम्रो सर्वदलीय बैठकहरूबाट त भएको निर्णय अनुसार त पूर्ण रूपमा अहिले हाम्रो सीमा नाकाहरू लक छ। एकजना व्यक्तिलाई पनि अहिले न यताबाट उता जाने अथोरिटी छ न उताबाट यता आउने अथोरिटी छ। तथापि अस्ति भर्खरको एउटा घटना चाहिँ 21 जना जति हाम्रो नरैनापुर गाउँपालिकाको त्यहाँ जुन खुला सिमाना छ त्यहाँबाट चाहिँ भित्र आएको भन्ने कुरा हामीले थाहा पायौँ र त्यो उनीहरूलाई चाहिँ अहिले नरैनापुर गाउँपालिकाको क्वारेन्टाइनमा राखिएको अवस्था छ। तर फाटफुट एक दुईजना छिरेको भन्ने हामीले सुन्नमा मात्रै आएको, अहिलेसम्म चाहिँ त्यस्तो चाहिँ छैन। पूर्ण रूपमा चाहिँ सीमालाई चाहिँ कडाइका साथमा लकडाउन गरिएको छ र त्यसको लागि सुरक्षा हाम्रो सशस्त्र प्रहरीले चाहिँ त्यहाँको सम्पूर्ण सीमाको चाहिँ सुरक्षा गरिराख्नु भएको छ।
हजुर, अब आजदेखि नै बिहान 11 बजेदेखि हुलदङ्गा निषेधाज्ञा जारी गर्ने भन्दा सायद हुलदङ्गा पनि भयो एक हिसाबले। यस्तो अवस्थामा आम सर्वसाधारणलाई घरमै बस्नको लागि, संयमित हुनको लागि, यो आम स्वास्थ्यलाई मध्यनजर गरेर हो भनेर आग्रह गर्नको लागि कसरी तपाईँहरूले आग्रह गरिरहनु भएको छ र आग्रहको कतिको कार्यान्वयन गरेका छन् सर्वसाधारणहरूले?
हामीले हिजोदेखि नै यो कामलाई चाहिँ अगाडि बढाएका छौँ।
हस्, नेपालगञ्ज उहाँ हुनुहुन्थ्यो नेपालगञ्ज उपमहानगरपालिकाको उपप्रमुख उमा थापा। नेपालगञ्जमा आज थप 7 जनामा कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। यो सँगै नेपालगञ्जमा एक किसिमले त्रास बढेको छ, आम सर्वसाधारणहरू आत्तिएको अवस्था छ, यसले कतै भयावह रूप लिन्छ कि भनेको अवस्था पनि छ। यो सँगै आज बिहान 11 बजेदेखि नेपालगञ्जमा 3 दिनसम्मको लागि निषेधाज्ञा जारी गरिएको छ। कोही पनि घर बाहिर निस्कन पाउने छैनन्। त्यस्तै सुरक्षार्थ सुरक्षाकर्मीहरू परिचालन गरिएको छ र नेपालगञ्जमा निकै कडाई गरिएको छ। यो निषेधाज्ञा जारी भए पनि बिरामी पर्ने सर्वसाधारणहरूका लागि अरूहरूका लागि भने व्यवस्था गरिएको, साथै बिरामी पर्दाखेरि खबर गर्नको लागि विभिन्न सुविधाहरू उपलब्ध गराएको र सर्वसाधारणलाई अत्यावश्यक काम पर्दाखेरि जो अत्यावश्यक सामग्री चाहिन्छ त्यसको लागि समन्वय गर्न आग्रह गर्नको लागि आफूहरूले पहल गरिरहेको यो विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो हामीलाई नेपालगञ्ज उपमहानगरपालिकाको उपप्रमुख उमा थापाले। अब हामी दर्शकबिन नेपालगञ्ज पछि एकैछिन कैलालीतर्फ केन्द्रित हुन गइरहेका छौँ। कैलालीको ताजा अवस्था के छ हामी यो विषयमा जान्ने प्रयास गर्नेछौँ। कैलालीको ताजा अवस्थाको बारेमा जानकारी गराउनको लागि यति बेला हाम्रो प्रत्यक्ष स्काइपमा जोडिनु भएको छ हाम्रो कैलाली सहकर्मी श्रवण देउबा।
हजुर पुष्पाजी,
श्रवणजी, अब हामी आज लकडाउनको 43औं दिनमा छौँ। छिमेकी जिल्ला नेपालगञ्जमा फेरि कोभिड-19 सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको छ। कैलालीको अवस्था के छ?
कैलालीको अवस्थामा लकडाउनको 45 दिनसम्म पूर्ण रूपमा पालना गरिएको छ। केही दिन 2-4 दिन अलि खुकुलो जस्तो देखिए पनि जो छिमेकी हाम्रो 5 नम्बर प्रदेश नेपालगञ्जमा, छिमेकी प्रदेशमा नेपालगञ्जमा जो कोरोना भाइरसका सङ्क्रमितहरू बढी भेटिएपछि अहिले यस क्षेत्रमा पनि लकडाउनको निकै कडा पारेको छ। स्थानीय प्रशासन, स्थानीय तह र प्रदेश सरकारले सुदूरपश्चिम प्रदेश कैलाली कञ्चनपुरमा बढी जोखिममा रहेको भारतीय सिमानासम्म जोडिएको कैलाली कञ्चनपुरमा पनि लकडाउनलाई अलिक कडा पारिएको छ र आजदेखि थप कडा भएर जो सडकमा फाटफुट्ट हिँड्थे त्यसलाई पनि पूर्ण रूपमा नियन्त्रण गरेका छन् लकडाउनको पालना गराउन र विभिन्न स्थानीय युवा क्लबदेखि लिएर विभिन्न समुदायहरू पनि स्वतःस्फूर्त रूपमा पनि दुई चारजना सामाजिक दूरी कायम गर्दै आफ्ना टोलमा पनि लकडाउन गराइरहेका छन्। म अहिले धनगढी उपमहानगरपालिका वडा नम्बर 6 को ठाउँमा यो समाचार सङ्कलनकै क्रममा आएको छु र यस क्षेत्रमा पनि युवाहरूले लकडाउन बन्द पालना गराएर जो बाहिरबाट आउने सवारी साधनहरू, बाहिरबाट आउने नागरिकहरूलाई आफ्नो गाउँमा प्रवेश नदिने र के अत्यावश्यक कामका लागि मात्रै प्रवेश दिने पनि गरिरहेका छन् र यस्तै कैलाली कञ्चनपुरका विभिन्न क्षेत्रहरूमा लकडाउनको पूर्ण रूपमा पालना गराइरहेका छन् र खास गरी हिजो मात्रै कैलालीको सिमाना जोडेको कञ्चनपुरको बेलौरी नगरपालिकाबाट पनि दुईजना कोरोना भाइरसको आशंकामा ल्याएको छ। अहिले उहाँहरूलाई पनि क्वारेन्टाइनमा गरेर उपचार भइरहेको छ। खास गरी अहिलेसम्म सुदूरपश्चिममा 5जना कोरोना भाइरस सङ्क्रमित व्यक्तिहरू थिए, सबै निको भएर घर फर्किसकेका छन् र एकजना महिला मात्रै सेती प्रादेशिक अस्पतालको आइसोलेसन कक्षमा बसाएर उपचार भइरहेको छ। पुष्पाजी, यता
श्रवणजी, यस्तो अवस्थामा थप संयमित हुनुपर्ने अवस्था देखिएको छ। त्यसका साथसाथै अब कैलालीमा स्वास्थ्य परीक्षणका लागि सामग्री, किट, मास्क, ग्लोभ्सहरूको अवस्था पर्याप्त छ कि छैन, के पाउनु भएको छ रिपोर्टिङको क्रममा?
खास गरी अघि आज मात्रै मैले सुदूरपश्चिम प्रदेशका सामाजिक विकास महाशाखाका प्रमुख नरेन्द्र कार्कीसँग पनि यसका बारेमा बुझेको थिएँ। यो स्वास्थ्य परीक्षण गर्ने किट र उपचार सामग्रीहरू कतिको पर्याप्तता छ भनेर यसका बारेमा सम्बन्धित सेती प्रादेशिक अस्पतालमा पनि न्यून मात्रामा ती स्वास्थ्य उपचार गर्ने किटहरू छन्, परीक्षण गर्ने किटहरू छन् र त्यसै गरी सुदूरपश्चिमका अन्य जिल्लाहरूमा पनि कम छन् र सङ्घीय सरकार स्वास्थ्य मन्त्रालयबाट त्यो किटहरू मगाउनेको छलफल भइरहेको छ र अहिले सम्बन्धित जिल्लामा जुन ठाउँमा किट अभाव छ छिमेकीको स्थानीय तह या छिमेकी जिल्लाबाट मागेर काम चलाउन भनेर पनि उहाँहरूले भनेका छन् र थप आइसकेपछि चाहिँ सबै जिल्लामा पूर्ण रूपमा यो उपचारका किटहरूदेखि लिएर स्वास्थ्य सामग्रीहरू पठाउने भनेर पनि सामाजिक विकास मन्त्रालयका मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख तथा सुदूरपश्चिम प्रदेशका स्वास्थ्य प्रवक्ता नरेन्द्र सिंह कार्कीले जानकारी गरेका थिए। खास गरी सुदूरपश्चिममा अहिले स्वास्थ्य सामग्रीको किटको अभाव पनि भएको थियो। अहिले पछिल्लो समयमा अर्को जानकारी गराउँ, सुरुमा जो कोरोना प्रभावित व्यक्तिहरू, सङ्क्रमित व्यक्तिहरू भटाभट भेटिएपछि त्यति बेला एउटा तीव्र रूपमा परीक्षण पनि भइरहेको थियो र अहिले त्यो क्रम पनि घटेर अहिले सुस्त रूपमा भइरहेको छ। यसले गर्दाखेरि पनि थप उपचार, थप सङ्क्रमितहरू बाहिर ननिस्केका हुन्, नदेखिएका हुन् भन्ने पनि कुराकानी आएको छ। पुष्पाजी।
श्रवणजी, यो विपदको घडी, यो जोखिमको घडी छ। लकडाउनको समय कति वर्ष यकिन भइसकेको अवस्था छैन। यस्तो अवस्थामा आम सर्वसाधारणहरू आत्तिएको पनि अवस्था हुन सक्छ। तपाईँहरूले रिपोर्टिङको क्रममा आम सर्वसाधारणहरूले के भनिरहेका छन्, कस्तो किसिमको प्रतिक्रिया पाइरहनु भएको छ?
म यसै सन्दर्भमा एउटा म यो रिपोर्टिङका क्रममा धनगढी उपमहानगरपालिका वडा नम्बर 6 को क्षेत्रमा पनि आएको छु। रिपोर्टिङ क्रममा यहाँ युवाहरूले खास गरी स्वतन्त्र रूपमा लकडाउनको पालना पनि गरिरहेका छन्। म खास स्थानीय जनताहरूलाई के समस्या परेका छन् र के लकडाउनको प्रभावकारी उहाँहरू आफै स्वयंसेवक तरिकाले पनि खटिरहेका छन्, म उहाँसँग कुराकानी जोड्न चाहे। पुष्पाजी, तपाईँहरू यो लकडाउनको पछि जनताहरूलाई कतिको प्रभावित भएको छ, के भएको छ?
अहिले दैनिक ज्यालादारी गरेर खाइराखेका मान्छेहरूलाई चाहिँ एकदमै समस्या परिराखेको छ। त्यसले गर्दाखेरि सबै काममा निस्किने अवस्था छ। उनीहरू चाहिँ कहाँ जे काम पाउँछ त्यो काम गर्नलाई स्वतः बाहिर निक्लिराखेका छन्। अहिले चाहिँ हाम्रो गाउँमा चाहिँ मान्छेहरू मोटरसाइकल लिएर अनि त्यो विभिन्न भेहिकलहरू लिएर चाहिँ आवत जावत एकदमै बढाइराखेको अवस्था देखिरहेछ। यसले चाहिँ हाम्रो वडा नम्बर 6 मा चाहिँ कोरोना भाइरसको सङ्क्रमण बढ्ने सङ्केत देखिएकोले हामीले चाहिँ अहिले चाहिँ हाम्रो युवा क्लब प्लस सामुदायिक प्रहरी सेवा केन्द्रसँग समन्वय गरेर चाहिँ लकडाउनको पालना गराउन कोसिस गर्छौँ।
जस्तै यहाँका स्थानीय नागरिकहरूलाई के कस्तो समस्या परेको छ, जस्तै दैनिक उपभोग्य सामग्रीहरू कतिको पर्याप्त मात्रामा पाइराखेका छन् र जस्तै समस्या के कस्ता भइराखेका छन् ग्रामीण भेगमा?
अहिले चाहिँ अरूलाई त खासै समस्या छैन, त्यो दैनिक ज्यालादारी गरेरै गुजारा गर्नेहरूलाई चाहिँ एकदमै समस्या परिरहेको छ। उहाँहरूले काम गर्न पाउनु भएको छैन, काम नगर्दाखेरि अब आर्थिक अभाव भएर उहाँहरूले चाहिँ खाद्यान्न अनि अरू अरू अति आवश्यक सामानहरू चाहिँ खरिद गर्न पाइरहेका छैनन्।
जस्तै तपाईँहरूले क्लबबाट गरिराख्नु भएको छ, लकडाउनको स्वयंसेवकहरू खटिएर गरिराख्नु, के कस्ता गरिराख्नु भएको छ, कस्तालाई प्रवेश दिइराख्नु भएको छ, कस्तालाई नियन्त्रण गरिराख्नु भएको छ, के गरिराख्नु भएको छ तपाईँहरू?
हामीले चाहिँ अहिले अति आवश्यक कामहरू जस्तो स्वास्थ्यको क्षेत्रहरू छ तिनीहरूमा काम गर्ने प्लस स्वास्थ्यको चेक जाँचको लागि जाने त्यस्ता अनि त्यसपछि सरकारी पास पाएका जो खाद्यान्नहरू ढुवानी गर्नुहुन्छ उहाँहरूलाई चाहिँ आवतजावतमा रोक लगाएको छैन, अरू चाहिँ सबैलाई चाहिँ निषेध गरेको छ।
हस्, धन्यवाद। दर्शक पनि हामीले कुराकानी गरायौँ पुष्पाजी। यस क्षेत्रमा हामी रिपोर्टिङका क्रममा आइराख्दाखेरि यहाँ पनि हामीले देख्यौँ र खास गरी अहिले उहाँले भने जस्तै लकडाउनको समस्या गर्दाखेरि दैनिक ज्यालादारी मजदुरहरू खास गरी जो घरमै बसिराखेका छन् उहाँहरूको खाद्यान्न पनि समस्या भएको छ अरे। तर यस क्षेत्रको स्थानीय धनगढी उपमहानगरपालिकाले विभिन्न ठाउँमा आफ्ना टिपर र ट्र्याक्टरहरूको मार्फत दैनिक जो अति आवश्यक उपभोग्य सामग्री हुन् ती पनि सम्बन्धित वडामा, सम्बन्धित क्षेत्रहरूमा, खाद्यान्न स्टोरहरूमा पठाइ पनि राखेका छन्। अहिले धनगढी क्षेत्रमा लगायतको यस आसपासका बजारहरूमा पनि लकडाउनको पूर्ण रूपमा पालना गरेको छ र कडा पनि गरेको छ। लगभग आज बिहान मात्रै प्रहरीले विभिन्न ठाउँमा सवारी उल्लङ्घन, लकडाउनको उल्लङ्घन गर्ने सवारी साधनहरू 100 भन्दा बढी नियन्त्रणमा लिइसकेको पनि मैले प्रहरीबाट जानकारी पाएको छु।
श्रवणजी, लकडाउन उल्लङ्घन गर्ने सवारी साधनहरूलाई त नियन्त्रणमा लियो, तर अब लकडाउन उल्लङ्घन गर्ने सर्वसाधारणहरू जसरी आग्रह गरिरहेको हुन्छ, ती आग्रह गर्दा गर्दै पनि लकडाउन उल्लङ्घन गर्ने व्यक्तिहरूलाई चाहिँ प्रहरीले नियन्त्रणमा लिएर कस्तो किसिमको कारबाही गरेको छ?
खास गरी हिजो जिल्ला प्रशासन, म यसै सन्दर्भमा थप अर्को जानकारी पनि गराउन चाहे, जस्तै उहाँहरूको सवारी साधन नियन्त्रणमा राखिसकेको छ र सङ्घीय प्रहरी कार्यालयको मैदानमा सबै मोटरसाइकल नियन्त्रणमा राखिएको छ र प्रहरी, स्थानीय प्रशासन र प्रहरीहरूबिच समन्वय गरेर अब केही दिनमा जो लकडाउन उल्लङ्घन गरेर नियन्त्रणमा राखिएका मोटरसाइकलहरू छन् तिनका सवारी साधनका धनीहरूलाई 1000 रुपियाँ जरिवाना लगाएर केही दिनमा अब छोड्ने भन्ने पनि कुरा चलिरहेको छ। तर यो अहिले आधिकारिक निर्णय भनी भइसकेका छैन, यो छलफलको विषय बनेको छ। र त्यस मैले फेरि थप अर्को जानकारी पनि आम दर्शकलाई गराउन चाहे। कैलाली जिल्ला प्रशासनले हिजो मात्रै एउटा सार्वजनिक सूचना आह्वान गरेर ई पासबाट जो सवारी साधनहरू चलिरहेका थिए, जो मोटरसाइकलहरू चलिरहेका थिए, तिनलाई पनि जिल्ला प्रशासन कार्यालय कैलालीले हिजो सूचना जारी गरिसकेपछि यी पासहरू जो यी पास लिएर सम्बन्धित जिल्लाले जारी गरेको।
हस् श्रवणजी, थप जानकारीको लागि सम्पर्कमा रहँदै गर्नुहोला। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो हाम्रो कैलाली सहकर्मी श्रवण देउबा। कैलालीको अवस्था के छ हामीले जान्ने प्रयास गरेका थियौँ। अरू दिन जस्तै कैलालीको अवस्था पनि जनजीवन पनि सामान्य नै छ, तर लकडाउनको समयावधि लामो हुँदाखेरि आम सर्वसाधारण आत्तिएको अवस्था भने छ। दर्शकबिन, लकडाउन प्रभावमा हामीले यति बेला विशेष गरी नेपालगञ्जमा 7 जना कोरोना सङ्क्रमितहरूको सङ्ख्या थपिएसँगै भयावह रूप लिएको छ। नेपालगञ्जको अवस्था के छ यो विषयमा जान्ने प्रयास गर्यौँ नेपालगञ्ज उपमहानगरपालिकाको उपप्रमुख उमा थापासँग। त्यस्तै कोरोना भाइरसको संक्रमण बढेसँगै उच्च जोखिम भएको प्रदेशको रूपमा कर्णाली प्रदेशलाई लिइन्थ्यो र कर्णाली प्रदेशको अवस्थाको बारेमा सामाजिक विकास मन्त्री दल रावलसँग जानकारी लियौँ। त्यस्तै नेपालगञ्जको अवस्थाको बारेमा हाम्रो सहकर्मी निशा शाहसँग पनि जानकारी लिने प्रयास गर्यौँ र साथसाथै कैलालीको अवस्थाको बारेमा हाम्रो सहकर्मी श्रवण देउवासँग जानकारी लिने प्रयास गर्यौँ। लकडाउन प्रभावमा हामीले निरन्तर रूपमा उपत्यकासहित मुलुकभरको अवस्था कस्तो छ जानकारी गराउने प्रयास गरिरहेका छौँ।